काठमाडौँ क्षेत्र नम्बर 2 बाट मेरो उम्मेदवारी सर्वप्रथम आजको चाहिँ प्रतिगमनको विरुद्धमा अग्रगमनलाई स्थापित गर्नको निम्ति हो। त्यो भनेको संविधान, आजको लोकतान्त्रिक प्रणालीको रक्षा र यसको चाहिँ सही ढङ्गले कार्यान्वयन र जनताको समृद्धिमा अगाडि बढ्ने कुरा हो। दोस्रो, म काठमाडौँ क्षेत्र नम्बर 2 का जनताको सेवा गर्न चाहन्छु। मैले काठमाडौँ क्षेत्र नम्बर 2 का जनसमुदायहरूको 5 वर्षको लागि सेवा गर्नलाई आइसकेको हुनाले उहाँहरूले मलाई अवसर दिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। आज म चाहिँ कुनै एक पार्टीको उम्मेदवारको हैसियतले यहाँ आइराखेको छैन। हामी संविधानको तथा लोकतन्त्रको रक्षा तथा कार्यान्वयनको लागि वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट म साझा उम्मेदवारको रूपमा यहाँ आइराखेको छु। त्यसैले म भन्न चाहन्छु, वाम लोकतान्त्रिक गठबन्धनको धेरै टाढा नजाउँ, स्थानीय चुनावको मत मात्रै हामीले हेर्दाखेरि पनि हुन्छ। हामी आज स्वत जनताले हामीलाई अनुमोदन गरेको छ। मेरो सबभन्दा ठुलो जितको आधार त्यही हो। र दोस्रो कुरा, म जनताको सेवा गर्नको लागि यहाँ उपस्थित छु र जनताको सुख दुःखका कुरा र यहाँका चाहिँ 2 नम्बर निर्वाचन निवासी जनसमुदायको समस्याहरूमा एकाकार रहेर म चाहिँ उहाँहरूको सेवा गर्न आएको हुनाले मलाई चाहिँ जनताले विश्वास गर्नुहुन्छ भन्ने मलाई लाग्छ। चुनाव भनेको एउटा लोकतान्त्रिक अभ्यास हो, प्रतिस्पर्धा हो, होइन। यसमा चाहिँ कसलाई जनताले कसरी मन पराउनुहुन्छ भन्ने कुरा चाहिँ आफ्नो आफ्नो दृष्टिकोणमा उहाँहरू स्वतन्त्र हुनुहुन्छ र आफ्नो आफ्नो मत चाहिँ स्वतन्त्रतापूर्वक उहाँहरूले जाहेर गर्न पाउनुहुन्छ। मलाई के लाग्छ भने प्रतिस्पर्धामा हामीले चाहिँ कति मत ल्यायौँ, कति मत ल्याएनौँ या कसले हार्यौँ कसले जित्यौँ भन्ने सवाल होला। तर जब प्रतिस्पर्धा समाप्त भएर हामी जनताको प्रतिनिधि भएर जान्छौँ, हामी सबैजना जनताको प्रतिनिधि हो। त्यसैले मैले 2 नम्बर निवासी सम्पूर्ण जनता मेरो लागि बराबर हो, मेरो लागि सधैँभरि उहाँहरूको ढोका चाहिँ खुला छ र म उहाँहरूको समान ढङ्गले विकास गर्न चाहन्छु। म चाहिँ वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट साझा उम्मेदवार, त्यो पनि प्रतिगमनको विरुद्धमा चाहिँ हामीले अग्रगमन या जनताको विकासको लागि, जनताको समृद्धिको लागि एजेन्डा लिएर आएका छौँ र त्यही एजेन्डा बोकेको गठबन्धनको एउटा चाहिँ प्रतिनिधित्व गर्ने प्रतिनिधि म हुँ। त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु, यो कुरा सँगसँगै मैले चाहिँ 2 नम्बर निवासी जनसमुदायहरूको विकास निर्माण सबै कुराहरूमा म चाहिँ सधैँ यहाँहरूलाई साथ दिनेछु। मलाई चाहिँ एकपटक काम गर्न अवसर दिनुहोस्। यहाँहरू सबैले मलाई चिन्नुहुन्छ र यहाँहरूको चाहिँ सेवा गर्न मलाई इच्छा जाग्यो र यहाँहरूले मलाई सेवा गर्न मौका दिनुहोस् भन्ने अपिल गर्न चाहन्छु।